उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँ पत्रकार हो भने उहाँले सप्रमाण चाहिँ नि विभिन्न निकायमा दिनुपर्ने हो कि जनतालाई चाहिँ नि उहाँले सचेत गराउनु पर्ने हो कि त्यो उहाँको धर्म हो। र त्यही गल्ती अमुक राजनीतिक दलको कार्यकर्ता भएको भए हिजो अस्ति राजनीतिक मुद्दा भनेर उहाँहरू बाहिर आइसक्नुहुन्थ्यो। यो मनोविज्ञानमा छँदैछ, पक्राउ पर्न सकिन्छ भन्ने कुरा मनोविज्ञानमा छँदैछ। प्रधानमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउने हो? गृहमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउँछ? जो अन्यायमा पर्छ त्यसको प्रति नराखिकन छान्ने समिति बन्छ।
अनि यता प्रशासन पनि भागबण्डामै चल्ने हो भने, अनि पत्रकार पनि खालि दलको इसारामा मात्र बोल्ने हो भने निष्पक्ष छानबिन कसरी हुन सक्छ? देश कसरी बन्न सक्छ? अनि यहाँ चाहिँ मेयरको कल डिटेल हेर्ने, हाम्रो कल डिटेल हेर्ने, हाम्रो फोन माग्ने, हाम्रो किन खोजिराख्नु खोज्नु? त्यसले गर्दा यस्ता शिक्षाका माफियाहरू, हस्पिटल के अरे स्वास्थ्य क्षेत्रका माफियाहरू, देशले डुबाउनेहरूलाई अब हामी गाउँ गाउँबाट लखेट्दै हामीले अहिलेदेखि अब तयारी गर्नुपर्छ साथीहरू। त्यो ठुलो ज्यान केस होइन, बलात्कारी केस होइन, त्यो कुनै चोरेको होइन। त्यसले गर्दाखेरि उहाँले यसरी न्याप थप्दै राख्न पाइँदैन मित्रहरू।
सम्पूर्ण हातमा क्यान्डल राखेर उभिनुभएका चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
र कोण सभामा आफ्नो केही भनाइहरू राखिदिनु हुन मजदुर समाजसेवी हिराधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विरोध कार्यक्रममा सहभागिता जनाउनु आउनुभएका सम्पूर्ण धरानलाई माया गर्ने सचेत अनुहारको रूपमा अगाडि आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँले अलि अगाडि नै बोलाउनु भएको थियो, तर सञ्जिता बहिनीको जस्तो मलाई अलिक फुर्सद भएन। उहाँ जस्तो सुकिला मुकिला लगा लगाएर मलाई आउने फुर्सद भएन, तर ढिलो ढिलो यहाँ तपाईँको कार्यक्रममा सहभागी भएको छु। र धेरै कुरा पर्सनली गएको कारणले गर्दाखेरि म अलिकति आज पर्सनली गर्न जान चाहेँ। सञ्जिता बहिनीलाई यहाँबाट अस्ति पनि एउटा सानो कार्यक्रम मार्फत मैले केही सल्लाह सुझाव र प्रश्नहरू राखेको थिएँ, तर सानो मान्छे सम्झेर उहाँले कुनै पनि जवाब दिनु भएन। उहाँको मानताको निमित्त म धन्यवाद नै भन्न चाहन्छु। मैले लगभग 18 वर्षदेखि विभिन्न देशहरूमा काम गरेँ र म नेपालमा आएर अहिले अटो चालकको रूपमा काम गरिरहेको छु। अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफ प्यान्ट लाएर, यो उध्रिएको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ? म कहिलेकाहीँ उहाँहरूको कार्यक्रमभन्दा पहिले भिडियो नै हेर्थेँ म। उहाँ कुनै कार्यक्रममा गएर अमुक समुदायको कार्यक्रममा गएर त्यही पोसाक लाएर म त कुन जातिको बुहारी हुन लाग्यो भनेको उहाँहरूको स्ट्याटस पनि देखेको थिएँ मैले है। त्यसले गर्दाखेरि म पहिलो कुरो त उहाँको आर्थिक अवस्थाको बारेमा प्रश्न गर्न चाहेँ। अर्को कुरो चाहिँ नि यो कुरा धेरैचोटि दोहोरिसकेको होला, सञ्जिता बहिनीले के के प्रश्न गर्नुभएको छ र उहाँको बारेमा के के प्रश्नहरू उठेका छन् र उहाँले कति नैतिक रूपमा जवाब दिनुभएको छ भन्ने कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। तर सञ्जिता बहिनीको कारणले धरानमा भएको असरको बारेमा मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, उहाँले चाहिँ नि आफ्नो पेसागत धर्म निभाउनु भएन। दोस्रो कुरो, उहाँले यहाँ सामाजिक सद्भावलाई खलबलाउने काम गर्नुभएको छ। तेस्रो कुरो, धराने जनताको आत्मस्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। त्यसले गर्दा यो चारवटा बुँदाहरूमा म केही कुराहरू यहाँ समक्ष राखेर म यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो, उहाँले पत्रकार हुँ भन्नुभएको रहेछ, धेरै ठाउँमा हेरेको छु मैले। र उहाँले साथसाथै पछिल्लोचोटि अभिव्यक्ति के दिइरहनु भएको छ भने म पत्रकार हुँ, मसँग प्रमाण छ, तर त्यो प्रमाण मैले चाहिँ नि मेरो ज्यान मार्ने धम्कीहरू आएका छन्, त्यसले गर्दाखेरि मेरो ज्यान आत्मसुरक्षाको निमित्त चाहिँ मैले ती कुराहरू चाहिँ बाहिर ल्याउन सक्दिनँ उहाँले भन्नुभएको छ। उहाँ पत्रकार हो भने उहाँले सप्रमाण चाहिँ नि विभिन्न निकायमा दिनुपर्ने हो कि जनतालाई चाहिँ नि उहाँले सचेत गराउनु पर्ने हो कि त्यो उहाँको धर्म हो। उहाँले आफ्नो धर्मबाट चाहिँ पछाडि हट्ने र अरू जनतालाई चाहिँ जिस्काउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले पहिलो कुरा आफ्नो कर्तव्य र धर्म पुरा गर्नु भएन भन्ने आरोप छ। मेरो बुझाइमा चाहिँ मैले आरोप लगाउन चाहन्छु। दोस्रो कुरो, धरानमा सदियौँदेखि हामी विभिन्न जाति, धर्म, विभिन्न पेसागत कर्मीहरू, विभिन्न किसिमका चाहिँ सबै समुदायहरू मिलेर बसोबास गरेको सुन्दर नगरी धरान हो। उहाँले बेला बेलामा चाहिँ नि अहिले पछिल्लोचोटि चाहिँ नि मेयर साहबसँग उहाँको भएको टसलको कारणले उहाँले भन्दै आउनुभएको छ, यहाँ क्षेत्री बाहुनले हेपिने काम गर्यो भन्नुभएको छ। यहाँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु, 20 वडाको वडा सदस्यदेखि लिएर नगरपालिकाको त्यहाँको सङ्ख्यागत हिसाब हेरौँ, कहाँनिर उहाँले हेपिएको छ, प्रशासनमा हेरौँ उहाँहरू कहाँनिर हेपिनु भएको छ, निजामतीमा हेरौँ कहाँनिर हेपिनु भएको छ। त्यसले गर्दाखेरि यसरी जातीय सद्भाव र सामाजिक सद्भाव भत्काउने काम कसैले पनि गर्न पाइँदैन। अब तेस्रो कुरो उहाँले पेसागत रूपमा चाहिँ अस्ति भन्नुभएको छ, फेरि पनि दोहोऱ्याउनै मन लाग्यो मलाई है, के हरेक नेपाली त भन्न सक्दिनँ म, धेरै नेपाली प्रवासमा हुनुहुन्छ, के अरब गएर काम गर्नु गलत हो? त्यहाँ गएर तपाईँको चाहिँ ड्राइभिङ व्यवसाय गर्नु गलत हो आफ्नो जीवनको लागि? र अर्को चाहिँ तपाईँको यहाँ आएर चाहिँ अटो चलाउनु गलत हो? र अटो चालक चाहिँ तपाईँको नगर प्रमुख हुनु गलत हो? त्यसै भन्ने हो भने त उहाँको जीविकोपार्जन हामीलाई पनि थाहा छ, हामी धरानमा साल साल गाडेको मान्छे हौँ, उहाँको पारिवारिक ब्याकग्राउन्डको बारेमा हामीलाई राम्रोसँग थाहा छ। तर हामी त्यसरी गाली गर्न चाहन्नौँ। उहाँको अहिलेको कर्मसँग हाम्रो असहमति हो। हिजो उहाँको परिवार के गर्नुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो, त्योसँग हाम्रो सरकार भएन। तर अहिले उहाँले गरेको कर्म गलत छ भन्ने कुरा हामीले यहाँ भन्न चाहेको। हामीले यति सुन्दर धरान नगरीलाई दुर्गन्धित बनाउनु हुन्न, सामाजिक सद्भाव खलबल्याउनु हुन्न। सामाजिक सद्भावका विभिन्न आयामहरू छन्, उहाँले जातीय रूपमा लानुभएको छ, भोलि धार्मिक रूपमा जाला, विभिन्न आयामहरू हुन्छन्। उहाँले सुरुवाती रूपमा धरानलाई असफल गर्नको निमित्त यहाँ चाहिँ नि जातीय विभेदका कुराहरू ल्याएर चाहिँ नि धरानलाई चाहिँ नि उहाँले असफल बनाउन लाग्नु भएको छ। यो तिनवटा कार्य गरिसकेपछि धरान नगरपालिका असफल हुन्छ र धरान नगरपालिकाले असफल बनाउन सकिन्छ भन्ने उहाँको मनसायले परिचालित हुनुहुन्छ भन्ने कुरो त स्पष्ट छ। परिचालित किन हुनुहुन्छ भनेदेखि उहाँले दिनुभएका अभिव्यक्तिको बारेमा अहिलेसम्म प्रशासनिक निकायले उहाँलाई सोधपुछ गरेको मलाई चाहिँ जानकारी छैन, सायद छ कि त मलाई थाहा नभएको हुनसक्छ। तर उहाँले गलत गर्नुभयो, यी कुराहरू गलत गर्नुभयो भनेर चाहिँ न्याय माग्दाखेरि चाहिँ उहाँलाई पक्राउ गरिने, विभिन्न किसिमले चाहिँ मतलब चाहिँ म्याद थप गरेर विभिन्न जालझेल गर्न खोजिने, यो कुरा चाहिँ धरानमा गलत भइरहेको छ। हामी यहाँ उभिएर दुई चार दिन कराइराखेका छौँ, हामीले चाहिँ कराउँदा केही हुँदैन भनेर राज्य बसिरहेको छ भने म सिधै प्रधानमन्त्रीज्यूलाई यहाँबाट सोध्न चाहन्छु, सम्मानित भन्नुपर्ने पद हो क्या त प्रधानमन्त्रीज्यू भन्न चाहे? सम्मानित भन्ने कुरा अलिकति यहाँ धरानको हकमा चाहिँ मिलेन जस्तो लाग्यो मलाई। फेरि यो बोल्दै गर्दा फेरि भोलि चाहिँ पक्राउ परिन कि त्यो पनि थाहा भएन है। त्यो मनोविज्ञान लिएर आएको, भोलि पक्राउ खाइन्छ भने मनोविज्ञान साथी आएको, गाडी चलाउँदै थिएँ, साथीलाई बोलाउनुमा त्यो पार्किङ गरेर आएको हो। यो मनोविज्ञानमा छँदैछ, पक्राउ पर्न सकिन्छ भन्ने कुरा मनोविज्ञानमा छँदैछ। प्रधानमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउने हो? उहाँ जस्तो विद्वान मान्छेलाई म सोध्न चाहन्छु, उहाँले 14 वर्ष लोकतन्त्रको निमित्त जेल बसे भन्नुभएको छ। कहाँ कहाँ जेल बस्नुभयो, कति वर्ष जेल बस्नु, त्यो हिसाबले त हामीलाई पनि थाहा छ। हामीले राजनीति बुझ्छौँ, अलि दुई चारवटा यसो क ख ग घ अलिअलि बुझेका छौँ, ज्ञासम्म नपुगे पनि अलिकति चाहिँ बुझेका छौँ है। उहाँ कति वर्ष जेल बस्नुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर उहाँले बसेको 14 वर्षको जेलले धरानमा लोकतन्त्र आउने कि नआउने, कि नपाउने? अहिलेको गृहमन्त्रीज्यू, उहाँसँग मेरो अलिकति सङ्गत पनि भएको थियो पहिला। काङ्ग्रेसमा दुईजना मान्छे सबभन्दा विद्वान हुनुहुन्छ, एउटा रामचन्द्र पौडेलज्यू अहिले सम्मानित राष्ट्रपति हुनुहुन्छ, उहाँलाई सम्मानित भन्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई है। सम्मानित राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी पनि हुनुहुन्छ। र अर्को काङ्ग्रेसमा हुनुहुन्छ रमेश लेखक, उहाँसँग हरेकको जवाब छ, उहाँले नजानेको कुरै छैन। तर गृहमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउँछ? धराने जनताले न्याय कहिले पाउँछ? हामीले न्याय पाउने कि नपाउने? हाम्रो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारको सुनिश्चितता हुने कि नहुने धरानमा? या अमुक व्यक्तिलाई केही भन्नै नहुने होला? आन्दोलनको क्रममा केही साथीहरूले चाहिँ नि अब कतिपय कुरा गल्ती गर्नुभयो होला, गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर त्यही गल्ती अमुक राजनीतिक दलको कार्यकर्ता भएको भए हिजो अस्ति राजनीतिक मुद्दा भनेर उहाँहरू बाहिर आइसक्नुहुन्थ्यो। राजनीतिक मुद्दा बनेन हाम्रो त। राजनीतिकले जनतालाई के अरे राज्य छ भन्ने कुराको अनुमति दिने त्यो कस्तो खालको राजनीति हो क्या भने? जनताले महसुसै गर्नु पाउँदैन देशमा राज्य छ, राज्य सत्ता छ भन्ने कुरो। जो राज्य सत्ताको अनुभूति हुँदैन त्यो पनि लोकतन्त्र हुन सक्छ। धरानमा लोकतन्त्र आएन, त्यसलाई।
गर्दा तपाईँहरू सबैले चाहिँ नारा लाउनु पर्ने हुन्छ। धरानमा लोकतन्त्र चाहियो, धरानमा न्याय चाहियो। र मैले यहाँ पौडीमा धेरै यहाँ अगाडि हाम्रा नेतागण साथीहरू पनि देखिरहेका छु, केही साथीहरू जान पहिचान पनि हुनुहुन्छ। म उहाँहरूलाई नै समय दिन चाहन्छु। म सानो मान्छे, म धेरै समय खर्च गर्न चाहन्न। तर यहाँको अहिलेको पछिल्लो गतिविधिमा राज्य सरकारको बारेमा त मैले सोधिहालेँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई। यहाँको प्रशासन सञ्चालन गर्न आएका प्रशासनिक निकायहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई धेरै नजिस्काउनुहोस्, तपाईँहरूले हामीलाई धेरै नचलाउनुहोस्। हामी धेरै सिधा मान्छे, धेरै सादा मान्छे, तर हामी हाम्रो आत्मसम्मानलाई कुल्चिनु भयो भने धेरै अप्ठ्यारो हुन सक्छ धरानमा है। यो बोल्ने गर्दाखेरि मलाई लगेर जेल कोच्नु भयो भने कोच्नुहोस्, कुनै समस्या भएन, दुई चार दिन बसेर आउँला। अब चाहिँ नि 4 दशक काट्यो, अहिलेसम्म जेल बसेको छैन, त्यो पनि अनुभव गरेर आउँला। त्यो पनि कफन बाँधेरै आएको हो। यहाँ बोल्दाखेरि चाहिँ जेल परिन्छ भनेर मनोविज्ञान बनाएरै आएको हो। र सम्पूर्ण धरानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो न्यायको लडाइँ हो, यो कुनै हर्क साम्पाङको पक्षमा पनि होइन, यो सञ्जिताको विरोधमा पनि होइन। हामी धरानलाई चाहिँ नि व्यवस्थित बनाउनुपर्छ, धरानमा चाहिँ सबैले न्याय पाउनुपर्छ, धरान सबैको साझा घर हो, धरान सबैको बस्न लायक बन्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो। त्यो यति गर्नको निमित्त यहाँ धरानमा अब सुतेर बस्नु भएन। अब हामी सबै धरानेहरू चाहिँ नि अब लाखौँ धरानमा बसोबास गर्छौँ होला सम्भवतः, होइन? यी सबै जनताहरूले चाहिँ नि धरानलाई मुटुमा राखेर सोच्नुपर्ने दिन आएको छ। 8-8 दिनसम्म चाहिँ लोकतान्त्रिक देशमा जनताहरू चाहिँ नि यो चाहिँ नि के अरे धरानको मुटुमा उभिएर चाहिँ आन्दोलन गरिरहनु पर्ने यो कस्तो किसिमको लोकतन्त्र हो? यो लोकतन्त्रलाई संसारले किच्याउँदैन होला? लोकतन्त्र भनेको यही हो, गणतन्त्र भनेको यही हो। हजारौँ जनता अङ्गभङ्ग भएर हरेक के अरे हजारौँको चाहिँ नि सिद्रो पुछेको छ, हजारौँ चाहिँ नि तपाईँको के अरे बाबा आमा विहीन भन्नुभएको छ, कतिको चाहिँ नि बुढेसकालको सहारा खोसिएको छ। यो यही लोकतन्त्रको निमित्त हो। यही एकजना अमुक व्यक्तिले विरोध गर्नु नपाउने त तेरो कार्यशैली परिवर्तन गर्न भनेको हामीले त हिजो अस्ति हामीले उभिएर यहीँ भनेका थियौँ, यही मञ्चमा आउनुहोस्, यहीँ उभिनुहोस्, हामीलाई माफी माग्नुहोस् न भनेको हो। त्यति पनि गर्न नसक्ने ल त्यो गर भन्दाखेरि हामी जेल जानुपर्ने, यस्तो पनि लोकतन्त्र हुन्छ? यो खालको लोकतन्त्र नेपालमा चाहिएको, धरानमा चाहिएको, नेपालमा धरानमा चाहिँ भइरहेको छ, धरानमा चाहिएको होइन। त्यसले गर्दा सबै धरानमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न पेसागत कर्मी हुनुहुन्छ, विभिन्न आफ्नो आयोजनको विभिन्न कामहरू गर्दै आउनुभएको छ, व्यवसाय गर्दै आउनुभएको होला, विभिन्न कम्पनीहरू चलाउँदै आउनुभएको होला, यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु, धरानलाई माया गरौँ। म अन्तिममा फेरि त्यही कुरा दोहोऱ्याएर यहाँहरूमा बिदा हुन चाहन्छु। धरानलाई मुटुमा राख्नु पर्यो। अब धरानलाई मुटुमा राखिएन भने धरानलाई असफलतातिर लाने विभिन्न प्रयासहरू भइरहेका छन्। मैले अघि पनि भने, यहाँ उभिएर मैले हर्क साम्पाङको समर्थन गरिराखेका छैन, मैले सञ्जिता धमलाको विरोध गरिराखेका छैन, तर धरानमा भएको विसङ्गतिहरूको अन्त हुनुपर्छ। सबै धरानको माग होला नि त, यो माग गर्नु पर्ला नि त। यति भन्दै आज 8औं दिनमा यहाँहरू उपस्थित भएको रहेछ। म पनि 2 दिन आजसँग दोस्रो पटक यहाँ उभिएँ। 9 दिनको रूपमा चाहिँ हामी उभिन नपरोस्, हामी 10औं दिनको रूपमा यहाँ फेरि कराउन नपरोस्, चिच्याउन नपरोस्, हामीले न्याय पाउनु पर्यो। हाम्रो आन्दोलन, अब आन्दोलनै त भन्ने होला, जो जेल पर्नु भएको छ उहाँहरूलाई चाहिँ नि रिहाई गर्नु पर्यो, उहाँहरूलाई चाहिँ चलाएको मुद्दा फिर्ता लिनु पर्यो। छानबिन समिति के बनेको छ, बनेको छ भने आजैबाट छानबिन समितिको माग पनि हामी यहाँबाट गर्नुपर्छ। छानबिन समिति हाम्रो पक्षको पनि प्रतिनिधि हुनु पर्यो नि त्यहाँनिर त। जो अन्यायमा पर्छ त्यसको प्रतिनिधि नराखिकन छानबिन समिति बन्छ? उहाँहरूले बनाएको एक कुरो छानबिन समिति बन्न सक्छ? यो सक्दैन भन्ने कुरो त राज्यले देखाइसक्यो त यत्रो दिनमा। त्यसले गर्दाखेरि सबैले धरानलाई माया गरौँ। धरान हामी सबैको साझा घर हो। धरान सफल भए हामी सबै सफल हुने हो। हामी यो धरानलाई असफलतिर लाने सबै तत्त्वलाई पन्छाउँ। र सञ्जिता बहिनी, तपाईँले पनि यहाँ हेरिरहनु भएको होला पक्कै नै काहीँ न काहीँबाट। तपाईँ आफ्नो कार्यशैलीबाट फिर्ता हुनुहोस्, तपाईँले कार्यशैली सुधार गर्नुहोस्। हामी तपाईँको चाहिँ बरखिलाफमा छैनौँ। तपाईँलाई गाली गरेर हामीले केही प्राप्त गर्दैनौँ। तपाईँ धरानकै चेली हो, कहाँबाट आउनुभएको त्यो पनि थाहा छ हामीलाई, तर हामी तपाईँलाई त्यता फर्केर गाली गर्दैनौँ। तपाईँ अहिले धरानकै नगरको नागरिक हुनुहुन्छ, तपाईँले पनि धरान माया गर्नुहुन्छ। तपाईँ धरानलाई माया गर्नुहुन्छ, तपाईँ कार्यशैली परिवर्तन गरेर परिमार्जन गरेर तपाईँ यहाँ आउनुहोस्, मिल्नुहोस्।
र धरानलाई अगाडि बढाउन तपाईँको पनि योगदानको आवश्यकता छ। हामी हरेक एकको धरानमा योगदानको हामी अपेक्षा राख्दछौँ। मेरो पनि मोटिभेसन छ यहाँनिर, म पनि धरानलाई राम्रो होस् भन्न चाहन्छु। तपाईँ हरेक एकजना हामी चाहन्छौँ। त्यसलाई यसमा सञ्जिता धमला पनि थपिनुपर्छ। यति भन्दै यहाँहरूबाट मेरो दुई शब्द अन्त गर्न चाहन्छु। बोल्ने क्रममा कसैप्रति पूर्वाग्रह अथवा चाहिँ बोल्ने क्रममा कुनै गल्ती भए माफी माग्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
म प्रश्न गर्न चाहन्छु। त्यसले गर्दा यदि हामी पत्रकार साथीहरू स्वच्छ निष्पक्ष हो भने निष्पक्ष छानबिन गरौँ, निष्पक्ष बोलौँ, कुनै दलको इसारामा हामी नबोलौँ। यो देश बिग्रेको त्यही कारणले हो कि यहाँ चाहिँ न्यायालय चाहिँ के अरे राजनीतिक भागबण्डामा चल्छ, अनि यता प्रशासन पनि भागबण्डामै चल्ने हो भने अनि पत्रकार पनि खालि दलको इसारामा मात्र बोल्ने हो भने निष्पक्ष छानबिन कसरी हुन सक्छ, देश कसरी बन्न सक्छ? त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मेरो घोर आपत्ति छ मित्रहरू। र आज यो लडाइँ धरानमा आज जुन भइरहेको छ, अघि धेरै साथीहरूले भन्नुभयो यो लडाइँ भ्रष्टाचारी र भ्रष्टाचार विरोधीहरूको लडाइँ हो। यो लडाइँ केही दलका साथीहरू र मेयर साहबको पनि लडाइँ हो। केही दलका साथीहरू र स्वतन्त्र निष्पक्ष रूपमा यो देशले बनाउनु पर्छ भन्ने बिचको पनि लडाइँ हो। यो एउटा नामै नलिउँ, एक व्यक्ति र मेयर साहबको होइन, त्यो म त्यो चेलीको नामै लिन मलाई मन लाग्दैन, किनकि अघि धेरै साथीहरूले भन्नुभयो यति वृत्तान्त उहाँहरूले कथा ल्याउनु भयो, जो कहिले प्रहरी बनेर धम्की दिँदै हिँड्छन्, कहिले पत्रकार बनेर हिँड्छन्, जोसँग पत्रकारको के अरे सदस्यता हुँदैन, अनि जो पत्रकार छैन त्यसले पत्रकार भन्दै हिँडिन्छ, जो प्रहरी होइन धम्की दिँदै हिँड्दाखेरि उसले नै संरक्षण दिँदै हिँडिन्छ, राखिन्छ। यो कस्तो राज्य हो, कस्तो प्रशासन छ हाम्रो मुलुकमा? म प्रश्न गर्न चाहन्छु कि आज हाम्रो के अरे हाम्रो साथीहरूलाई आज म्याद थप्यो भन्ने समाचार आएको छ, 5 दिनको लागि म्याद थपेको छ। हो, यो अभद्र व्यवहार भनेर मुद्दा लगाइएको छ प्रशासनबाट। अभद्र भनेको ज्यान मारा जस्तो केस होइन, तर यतिका केस मैले पटक पटक यही ठाउँमा उभिएर भन्दैछु, यो वातावरण कसले सिर्जना गर्यो? 19 गतेको घटना र 21 गतेको घटना छानबिन होस्, छानबिनबाट यो समस्याले हल गर्नुपर्छ भनेर यहाँ हामीले आवाज उठाइरहँदाखेरि, भण्डाफोर कार्यक्रम गरिरहँदाखेरि प्रशासन मुखदर्शक बनेर किन बस्यो? प्रशासनले त्यही बेला छानबिन गरेको भए तपाईँको 2 गतेको गोपा क्याम्पको घटना हुने थिएन, तपाईँको इलाकाको घटना हुने थिएन। त्यो घटना पनि त्यस्तो घटना छैन जो कि यो के अरे जुन काण्डले चाहिँ त्यो समस्याको निम्ति, त्यो समस्या साह्रै ठुलो समस्या होइन मित्रहरू। त्यस्ता समस्याहरू हामीले नै इलाका प्रहरी बिचमा बसेर धेरै मिलाएका छौँ। अनि हाम्रो कार्यकर्ताहरूले पुरै हिरासतमै लानुपर्ने म्याद थपेर चाहिँ उनीहरूले अभद्र व्यवहारमा मुद्दा लाउनु मिल्छ? यहाँ टोल टोलमा झगडा हुन्छ, यहाँ होटल होटलमा झगडा हुन्छ, हामीले इलाकामै बसेर मिलाएका छौँ। योभन्दा ठुल्ठुलो केसहरू हामीले मिलाएका छौँ। तर आज यहाँ किन राजनीतिकरण गरिँदैछ? यो राजनीतिकरण भएको छ। त्यही भएर अघि मैले भनेको छु मित्रहरू, यो देश बनाउने र देश नबनाउने बिचको लडाइँ हो, राष्ट्रवादी र अराष्ट्रवादी बिचको लडाइँ हो, यो धरानले बनाउनु पर्छ भन्ने र धरानले बनाउनु हुँदैन भन्ने बिचको लडाइँ हो, यो धरानको समाजले बनाउनु पर्छ भन्ने र यो समाजले बचाउनु पर्छ भन्ने बिचको लडाइँ हो मित्रहरू। त्यसले गर्दाखेरि जो जो यो धरानले बनाउन चाहन्छौँ त्यो जति हामी यो के अरे हामी भानुचोकमा उपस्थित भएर आज आन्दोलित छौँ। आज जुन रूपमा केही साथीहरूले सोच बनाउनु भएको छ, उद्देश्य राख्नु भएको छ, अझ सकिन्छ भने अहिलेको मेयरलाई चाहिँ हटाएर अर्को मेयर बन्न तयार भएका छन्। त्यो उहाँहरूले खालि के प्रमाण पाइन्छ भनेर खोजिरहेका छन्, उहाँहरूले कसरी फसाउन सकिन्छ भनेर उहाँको हरेक कल डिटेलहरू हेरिँदैछ, उहाँको हरेक के अरे पोस्टहरू हेरिँदैछ। उहाँहरू हतार गर्दै हुनुहुन्छ। मित्रहरू त्यति छिटो हतार नगर्नुहोस्, 84 पर्खिनुहोस्, 84 पर्खिनुहोस्। अघि साथीहरूले भन्नुभयो देशमा प्रजातन्त्र आएको 2007 सालमा हो। 2007 सालमा 103 वर्ष राणा शासन हटाएको थियो, जनताले नै जनआन्दोलनबाट हटाएको थियो। 30 वर्ष पञ्चायत शासन 46-47 को जनआन्दोलनले हटाएको थियो। 240 वर्ष त्यो तानाशाही राजालाई 62-63 को जनआन्दोलनले चाहिँ हामीले लखेट्ने काम गरेका थियौँ। अब 2004 साल 7 सालमा जन्मेका पार्टीहरू, यो रिटायर पार्टीहरू जो अहिले 76-77 वर्ष पुग्नुभयो, जसरी राणा शासन हटाइयो, पञ्चायत शासन हटाइयो, राजतन्त्र हटाइयो, त्यसरी नै तपाईँहरूको शासन हटाउनको लागि धरानबाट सुरु भएको छ मित्रहरू। अब तपाईँहरूको शासन 2084 सालमा धरानबाट सुरु भयो। यही अवस्था हो भने अब 77 जिल्ला कब्जा भएर दलका कार्यकर्ता भनेको देशमा 30% होला, तर 70% स्वतन्त्र हुन्छन्। 70% भनेको दुई तिहाई हो। त्यो दुई तिहाई 84 सालमा अब हामीले प्राप्त गरेर यस्ता रिटायर्ड दलहरूलाई यो देशलाई ध्वस्त बनाउनेहरूलाई हामीले बनाउनु भए विकल्प छैन मित्रहरू। आज देशलाई 24 खर्ब 33 अर्ब ऋणमा डुबाएका छन् यो देशलाई। आज प्रत्येक तपाईँको टाउको टाउकोमा 83,000 ऋण परेको छ। हामी भन्दै आएका छौँ यो भ्रष्टाचार गरेको पैसा छानबिन गरौँ, त्यो पैसा उठाएर देशको ऋण तिरौँ, हामी आवाज उठाउँछौँ। तर उहाँहरू चाहिँ भ्रष्टाचारीहरूले झन् संरक्षण गर्दै लगेको छ। भर्खरै अहिलेको सरकारले हेर्नुहोस् त, विद्युतमा महसुल तिर्न नसके 22 अर्बको घोटालाको काण्ड आउँदैछ, देख्नु भइरहेको छ त समाचारहरू। त्यसले गर्दाखेरि म भन्दैछु, जबसम्म हामी जनताहरू सचेत हुँदैनौँ, हामी नेताले मात्र गाली गर्छौँ, तर हामी जनता आफै पनि हामी बेकुफ छौँ। अब हामीले बुझ्नुपर्छ मित्रहरू। धेरै चुनाव आए, धेरै चुनाव आउँछ पनि, धेरै चुनाव गए होला, फेरि आउँछ पनि, तर अब हामी सचेत हुन आवश्यक छ यो देशले बनाउने हो भने। अन्यायको विरुद्धमा लडिरहँदा आखिरी आज हाम्रो कार्यकर्ता जो रूपमा पक्राउ परिरहेका छन्, यो फेरि पनि निरन्तर रहिरहनेछ। यस्तै खालका सरकार र सत्ता भइरह्यो भने यसको विरुद्धमा हामी लड्नुको विकल्प छैन मित्रहरू। अहिले अघि मैले भ्रष्टाचार के अरे गर्ने र नगर्नेको लडाइँ मैले किन भनिरहँदाखेरि हाम्रै धरानभित्रको कुरा गरौँ, किन हामी टाढा गइराख्ने? हाम्रै यहाँ बीपी कोइराला छ, गोपा क्याम्प भन्छौँ, आज तहस नहस भएको छ। जहाँ भिसी नियुक्ति हुँदाखेरि करोडौँ घोटाला हुन्छ भनेर समाचारहरू हामीले पढेको हो कि होइन मित्रहरू? आज दिनमा 4-5 हजार बिरामी त्यहाँ आउँछन्, जो कि आज गोपा क्याम्प चाहिँ ऋणमा डुबेको छ भनेर हामी सुन्न पाउँछौँ। आज प्राइभेट हस्पिटलहरू चाहिँ जो बिरामी पाउँदैन र पनि त्यो हस्पिटलहरू चलिरहेको छ, र जहाँ चाहिँ बिरामी आउँछ त्यो हस्पिटल आज सुकाउन खोजिँदैछ। यसको विरुद्धमा कसले लडाइँ लड्ने? अब हामीले लड्ने हो मित्रहरू। अनि त्यो बारेमा त पुलिस प्रशासन बोल्दैन, यो राज्य सत्ता बोल्दैन। कहाँ छ अख्तियार, कहाँ छ पुलिस प्रशासन, कहाँ छ राज्य मित्रहरू? लु भन्नुहोस् त। आज धरानमा एउटा धेरै सहकारी, एउटा सहकारीको मात्र नाम लिउँ, बराले आज के अरे सयौँ हजारौँ हाम्रो जनताहरूलाई ठगेर, अरबौँ ठगेर चाहिँ आज जनताहरू बिचली परिरहेका छन्। त्यो बारेमा यो राज्य किन बोल्दैन? बोल्ने छ। त्यसको बारेमा अब कसले बोल्ने? अब हामीले नै गर्ने हो मित्रहरू। त्यसले गर्दाखेरि यस्ता मैले सामान्य उदाहरणहरू मात्र दिइरहेको छु। यस्ता घोटालाहरू धरानभित्र धेरै छन्। एडिबीको केस हेरौँ, त्यहाँ खाने पानी धरानले पुग्छ भनेर चाहिँ एडिबीको पैसा ल्याएर चाहिँ यहाँ पानी तान्ने गर्यो। आज त्यो पुरा भएको छैन। अनि त्यहाँको छानबिन, त्यहाँको घोटालाको बारेमा अख्तियार किन बोल्दैन? अनि त्यस्ता मान्छेहरूलाई किन प्रहरीले पक्रिँदैन? अनि त्यसमा राज्य किन बोल्दैन? आज प्रधानमन्त्री किन चुप छ? गृह मन्त्रालय किन चुप छ? अनि हामी चाहिँ न्यायको पक्षमा बोल्दाखेरि यहाँ चाहिँ यौनकाण्ड भयो भनेर छानबिन होस् भन्दाखेरि, यहाँ चाहिँ के अरे लागु पदार्थ औषधि चाहिँ खुलम खुल्ला बेचिन्छ भन्दाखेरि त्यसको छानबिन होस् हामीले भन्दाखेरि, अनि यहाँ चाहिँ के अरे नागरिकता चाहिँ के अरे सिफारिस गर्दाखेरि चाहिँ घुस लिएर मात्र चाहिँ सिफारिस गरिन्छ भन्नेको काण्डमा हामीले छानबिन होस् भन्दाखेरि हाम्रो कार्यकर्ता, हाम्रो साथीहरूले यसरी पक्रिनु मिल्छ? यसरी हिरासत गर्नु मिल्छ? होइन भने अब प्रश्न उठ्छ। हाम्रो पुलिसका साथीहरू हेर्नुहुन्छ, सुन्नुहोला, तपाईँहरू यो देशको रक्षक हो, यो सुशासनको लागि तपाईँहरू यहाँ आउनुभएको छ। के तपाईँहरूले खुलम खुल्ला त्यहाँ चाहिँ तपाईँहरूले घुस खाएर के अरे बेच्न दिनुभएको हो? होइन भने किन तपाईँहरू बोल्नुहुन्न? पुलिस प्रशासन बोल्नुपर्छ यो मानेमा। अनि अर्को कुरा, घुस खाएकै हो त जनप्रतिनिधिहरूले? किन बोल्नुहुन्न त? तपाईँहरूलाई त आरोप आयो त, यहाँ चाहिँ नागरिकता सिफारिसमा चाहिँ ठुलो घोटाला छ, घुस खाएर मात्र चाहिँ यहाँ सिफारिस दिने गरिन्छ भनेर चाहिँ खुलम खुला कुरा आएको छ। किन छानबिन हुँदैन? किन जनप्रतिनिधि आज बोल्दैन? तपाईँहरू नबोल्नुले के देखाउँछ भने तपाईँले खाँदै सिफारिस दिएको भन्ने देखाउँछ। आज जुन यौनकाण्डको कुरा आएको छ। यौनकाण्डको कुरा एउटा कानुन मन्त्री शेरबहादुर तामाङले इन्डियामा पढ्ने विद्यार्थीहरूको सानो सानो एउटा केही यौनकाण्डको कुरा गरेको थियो, उसको मन्त्री पदै च्याप्ट भयो। आज एउटा सार्वजनिक के अरे व्यक्तिले बोल्दाखेरि छानबिन नहुने, छानबिन नहुने, अझ छानबिन त ऊबाटै गर्नुपर्छ भन्छु मित्रहरू म त। जो व्यक्तिले कुरा गर्यो उहाँबाटै पनि सुरु हुनुपर्छ। अनि यहाँ चाहिँ मेयरको कल डिटेल हेर्ने, हाम्रो कल डिटेल हेर्ने, हाम्रो फोन माग्ने, हाम्रो किन खोजिराख्नु, खोज्नुहोस्। आज जेन्डर लाउदी को हो भनेर चाहिँ मेरो के अरे विवरण खोज्ने, यहाँ के अरे हिजो भर्खर समीर तामाङ को भन्ने विवरण खोजे, आज सबै हामी जति बोलिरहेछौँ हाम्रो फोटो खिचेर हाम्रो विवरणहरू मागिँदैछ। हामी यो धरान पहिलो विश्वयुद्धको लडाइँ लड्ने, दोस्रो विश्वयुद्ध लड्ने, जो कि फोकल्यान्डको टापु उडाउने लाउरेहरू बसेको ठाउँ यो धरान। ती लाउरेहरूको रगतले जन्मेको व्यक्ति हौँ हामी। यो देशको रक्षा तिमीहरूले गर्न सक्दैनौ भने अब हामी गर्छौँ। यो देशलाई सुशासनको रूपमा लाग्न सक्दैनौ भने हामी दिन्छौँ। मैले च्यालेन्जका साथ कुरा गरेँ, फोकल्यान्डको टापु उडाउने पुर्खाहरूले बनेको रगत हो हामी। यो धरान तपाईँहरूले बनाउनु भएको होइन। अघि लौरे हाम्रो ब्रिटिस हाम्रो मामा बोल्नुभयो हो, उहाँहरूले बनाएको हो धरान। त्यसले गर्दाखेरि तपाईँले यो माया छैन धरानलाई, हामीले तर माया छ, हामीप्रति गर्व छ, धरानप्रति गर्व छ। त्यसले गर्दाखेरि फोकल्यान्डको टापु उडाए जस्तो उडाउनु नपरोस् भ्रष्टाचारीहरूलाई, अराष्ट्रवादीहरूलाई। यो देशलाई चाहिँ झगडामा के अरे डुबाइराखौँ अनि हामी मात्र खाउँ हामी मात्र लौँ भन्नेहरूलाई उडाउनु नपरोस् मित्रहरू हो। म च्यालेन्जका साथ भन्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो साथीहरूले तुरुन्त रिहा गर, त्यो सामान्य केसलाई राजनीतिकरण गर्न नखोज। मैले पटक पटक प्रशासनका साथीहरूले भनिरहेको छु, त्यो ठुलो ज्यान केस होइन, बलात्कारी केस होइन, त्यो कुनै चोरेको होइन। त्यसले गर्दाखेरि उहाँले यसरी म्याद थप्दै राख्न पाइँदैन मित्रहरू। यहाँ चाहिँ अघि अलिकति कुराहरू उठाउनु भयो उपार्जन भाइले पनि, यहाँ चाहिँ आमा कुट्नेहरूलाई आमा कुट्यो भनेर आवाज उठाउँदाखेरि रेप केस हालिन्छ, अनि पत्रकार नहुने पत्रकार हुनुहुन्छ, पुलिस हुँदै धम्काउँदै हिँड्छ, त्यस्ताहरूको संरक्षण हुन्छ। अनि हामी यो धरानले बनाउँछौँ भनेर श्रम गर्नेहरूलाई, जो कि अहिलेसम्म देख्नु भएको छ कुनै मेयर आफै श्रम गरेर हिँड्ने देख्नु भएको थियो, कुनै मन्त्री देख्नु भएको छ, कुनै नेता देख्नु भएको छ, कुनै सभासद देख्नु भएको छ? जो धराने जनताले जिताएको हिजोका मेयरहरू हेर्नुहोस्, हिजोको सभासद र हिजोको मन्त्रीहरू हेर्नुहोस् त, उहाँले चिल्लो गाडी चढ्नु बाहेक अरू काम गर्नु भएन। आज जो मेयर भएर पनि चप्पलमा हिँडेर यो देश बनाऊ, यो धरानले बनाऊ भन्दाखेरि उहाँलाई चाहिँ जस्तोहरूलाई चाहिँ अभियोग लाउने, उहाँ जस्तोहरूलाई चाहिँ के अरे यहाँ चाहिँ मुछ्ने काम गर्ने, त्यस्तो राजनीतिकरण हामीले मन पर्दैन मित्र। धराने जनताले त्यो मन पराउँदैन। अब त्यसले गर्दाखेरि जुन रूपमा हामीले आज अपलित रूपमा चाहिँ हामीले घृणित शब्द प्रयोग गरेर केही फेसबुकमा लेखिएको छ, केही साथीहरूले मलाई भनेको छ यस्तो कार्यक्रममा हिँड्ने, यस्ता उसमा जाने, त्यो होइन। हाम्रो यो 84कै तयारी हो। अब खुलम खुला चुनौती छ, खुलम खुला चुनौती छ। अब सबै यो देशलाई माया गर्नेहरू, यो भ्रष्टाचार लिएर कारवाही गर्छु गर्नुपर्छ भन्नेहरू यो देशले बनाउनु पर्छ। अब विदेशमा के अरे काम गर्ने जाने होइन, विदेशीहरूले काम गर्न ल्याउने खालको देश बनाउनु पर्छ भन्ने जति अब एक हुनुपर्छ। त्यसले गर्दा यस्ता शिक्षाका माफियाहरू, हस्पिटल के अरे स्वास्थ्य क्षेत्रका माफियाहरू, देशले डुबाउनेहरूलाई अब हामी गाउँ गाउँबाट लखेट्दै हामीले अहिलेदेखि अब तयारी गर्नुपर्छ साथीहरू। अब हामी धरानबाट सुरु भयो, यो 8औं दिन भयो, भोलि 9औं दिन पनि हुन्छ, जबसम्म हाम्रो कार्यकर्ता रिहाई हुँदैन। तपाईँले 25 दिन राख्नुभयो, हामी 25 दिनै यहाँ बस्छौँ। तपाईँले 365 दिन राख्नुभयो भने हामी 365 दिन पनि यहीँ उभिएर बोल्छौँ। तपाईँले हाम्रो साह्रै राम्रो वातावरण बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि यहाँ उभिएर 1-1.5 घन्टा हामी बोल्न पाउँदाखेरि कम्तीमा जनताले हाम्रो कुरा राख्न मौका दिनुभएको छ। यो प्रशासन कसको जिम्मामा चल्छ? राज्यले आफ्नो दायित्व के हो निभाउन सक्छ सक्दैन, आफ्नो कमान्ड के हो प्रशासनले राम्रै बुझे हुन्छ।
अब यहीँबाट चुनौती छ तपाईँहरूलाई, जतिसम्म हाम्रो कार्यकर्ता राख्नुहुन्छ त्यति तपाईँहरूको चाहिँ बेइज्जत हुँदै जान्छ मित्रहरू। धराने जनता उर्लिसकेका छन्। यो कास्टिङ मात्र हुँदैछ भन्दैछौँ। हिजो भन्दा के अरे पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिन, तेस्रो दिन, आज आठौँ दिन झन् हामी धेरै भेला भएका छौँ। भोलि हामी यसको डबल अझै भेला हुँदै जानेछौँ। यहाँ इटरीबाट आउँछौँ भन्छ, बेलबारीबाट आउँछौँ भन्छ, 77 जिल्लाकै साथीहरू चाहिँ धरानमा हामी आन्दोलन गर्न आउँछौँ भनिरहेका छन्। तर हामीले नै अहिले सक्षम छौँ, तपाईँहरूले अहिले कष्ट नगर्नुहोला मात्र भने हो। तर यही स्थिति हो भने हामीले पेलेरै लान खोजिन्छ भने हामी अब त्यतिकै बस्ने छैनौँ। त्यही खालको आन्दोलनको संरचनाहरू, त्यही खालको आन्दोलनको रूपहरू बनाएर अगाडि बढ्ने कुराहरू राख्दै हाम्रो भोलि पनि हाम्रो कोण सभा यहाँ हुनेछ, धरना कार्यक्रम हुनेछ। योभन्दा हामी धेरै सशक्तका साथ स्वस्फूर्त रूपमा जुन रूपमा आज उपस्थित हुनुभएको छ, हामीले कसैले पनि आउनु कि आउनु भएर आउनु भएको छैन, तपाईँहरू आफै न्यायको लागि आउनुभएको छ, हो कि होइन? हामीले एउटा म्यासेजमा लेखेको भरमा, फेसबुकमा लेखेको भरमा तपाईँहरू आउनुभएको छ। हामीले कसैले जागिर दिएर पैसा दिएर पनि बोलाएका छैनौँ। यो देशले बनाउनु पर्छ, यो धरानले बनाउनु पर्छ, न्यायको लागि लड्नुपर्छ भनेर तपाईँहरू आउनुभएको छ। जो जो आउनुभयो तपाईँहरूलाई सलाम छ। त्यसले गर्दाखेरि यो कुरा राख्दै र आज जुन रूपमा 27 गतेको घटना र हिजो जुन 18 जनाको मृत्यु भयो, उहाँहरूप्रति अघि मैले श्रद्धाञ्जली दिएँ र अब यहाँ चाहिँ हामी दीप प्रज्वलन पनि हामी गर्न खोजिरहेका छौँ। त्यसको लागि म साथीहरूलाई आह्वान गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
हेलो, जुन भर्खरै मात्रै चाहिँ त्यो दुईटा बस पहिरोले पुरिएको र हिजो मात्रै घटना घटेको एयरलाइन्सको चाहिँ जुन दुःखद घटना घटेको छ, उहाँहरूको मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज हामी धरानमा चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले दीप प्रज्वलन गरेर उहाँहरूलाई चाहिँ हार्दिक संवेदना व्यक्त गरिरहेछौँ। र यहाँ गरौँ, यता गरौँ, यहाँ गरौँ, यहाँ
दर्शक महानुभावहरू, आज यो विरोध सभा समापन भइसके पश्चात जुन पहिरोबाट त्रिशुलीमा गाडी नै बगाएर ज्यान गुमेका थिए उहाँहरूप्रति, मृतकप्रति र हिजो मात्रै
एक एकजनाले राख्दै जानु होला र राखेको व्यक्तित्वहरू चाहिँ उठेर साइड राखिदिनु होला। एक एकजना राख्दै जानु होला, एक एकजनाले राख्दै जानु होला, खुला गरिदिनु होला।
जुन एयरलाइन्स दुर्घटनामा त्रिभुवन विमानस्थलमा ज्यान गुमेका व्यक्तिहरूप्रति श्रद्धाञ्जली, समवेदना प्रकट गर्ने कार्यक्रम पनि भइरहेको छ
दीप प्रज्वलन हुँदैछ त्यहाँ खुला गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। जहाँ दीप प्रज्वलन भइरहेछ त्यहाँ चाहिँ खुल्ला गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो ढल्यो भने पनि छोडिदिनु, अहिले अन्तिममा हामी मिलाउने छौँ र पालै पालो त्यहाँ चाहिँ क्यान्डल बाँडेर दीप प्रज्वलन गरिदिनको लागि म सम्पूर्ण हातमा क्यान्डल राखेर उभिनु भएका चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
ल सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू एक मिनट मौन धारण गरिदिनु म सबैलाई अनुरोध गरेँ। आफ्नो ठाउँमा उभिदिनु होला एकदम साइलेन्स तरिकाले। टाइम हेर्नु त, स्टप वाच निकाल्नु, स्टप वाच।
र यहाँ मौन धारण पनि गरिँदैछ। मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै अत्यन्तै दुःखद घटनाहरू एकपछि अर्को यो नेपालले भोग्नु परिरहेको छ।
सबै एकदमै अटेन्सनमा उभिदिनु होला। म अप भन्छु, सबैले सिर्नु र आँखा चिम्लिदिनु होला। हाम्रो जो बस दुर्घटनामा र हिजो एयर दुर्घटना पर्नुभएको तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चिर आत्मा शान्तिको कामना गर्दै हामी आज यहाँ उपस्थित भएर दीप प्रज्वलन गरिसकेका छौँ। अब उहाँहरूको आत्मा चिर शान्तिको कामना र परिवारको एकदम शक्ति बल मिलोस् भनेर हामी मौन धारण गरेको छौँ। म अप भन्छु, रेडी, 1 2 3 अप।
धन्यवाद सम्पूर्ण साथीहरूलाई।
र आजको कार्यक्रम पनि यहीँ समापन भएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अघि नै हाम्रो केही वक्ता साथीहरूले चाहिँ राखिसक्नु भएको छ र वक्ता साथीहरूले प्रश्न राखिसक्नु भएकोले गर्दाखेरि भोलि हामी यही ठिक 3 बजे नै यो भानु चोकमा सहभागी हुनेछौँ। र भोलि चाहिँ हामी अघि हाम्रो वक्ता साथीहरूले भने जस्तै योभन्दा डबल त्रिबल रूपको उपस्थिति सहितको हाम्रो विरोध सभा रहनेछ।